आलो पालो प्रधानमन्त्री बन्ने गरी सत्ता साझेदारी गरेका नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई काउन्टर दिने गरी नयाँ राजनीतिक ध्रुवीकरणको प्रयास भएको छ। सरकारका गलत कामको भण्डाफोर गर्न भनेर बन्न लागेको वाम लोकतान्त्रिक समीकरणको उद्देश्य भने ओली–देउवा गठबन्धन टुटाएर नयाँ सरकार बनाउनु रहेको स्रोतको दाबी छ। स्रोतका अनुसार कंग्रेस नेता शेखर कोइरालालाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर नयाँ मोर्चाको कसरत सुरु भएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितको नयाँ पोल बन्न लागेको छ। यी सबै मिटिङमा कंग्रेस पृष्ठभूमिका स्वतन्त्र सांसद अमरेश कुमार सिंह पनि सहभागी रहेका छन्। राजावादी आन्दोलनमा सहभागी भएको राप्रपा बाहेक विपक्षमा रहेका सबै नयाँ राजनीतिक समीकरणमा सहभागी हुने र समर्थन रहने आकलन समेत गरिएको छ। ओली–देउवा बीच भएको 7 बुँदे सहमति अनुसार बनेको सरकारले एक वर्ष पुरा गरेको छ। अर्को वर्ष देउवालाई सरकारको नेतृत्व दिने गरी ओली र देउवा बीच सहमति भएको थियो। प्रचण्ड र कोइराला बीच भेट। बिहिबार प्रचण्ड निवासमा भेट्न पुगेका नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला बीच प्रचण्ड निवासमै भेट भयो। भेटमा प्रचण्ड र कोइराला बीच के विषयमा कुराकानी भयो भन्ने विषय सबैको चासोको विषय बनेको थियो। बिहिबार भएको दुई नेताबीचको भेटमा भएको कुराकानी आज बाहिरिएको छ। भेटमा कंग्रेस नेता कोइरालाले केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्नका लागि प्रयास गर्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई सुझाव दिएको जनाइएको छ। छलफलका क्रममा प्रचण्डले जनताको आशा कोइरालामा रहेको बताएका छन्, तर संसदीय दलको नेता शेखर नभएको प्रसङ्ग प्रचण्डले उक्काएको जनाइएको छ। त्यसपछि शेखरले प्रचण्डलाई पहिला यो गठबन्धन सरकार प्रमुख प्रतिपक्ष दलको नेता भएकोले ढाल्ने प्रयास गर्नुहोस्, त्यसपछि नयाँ खेलहरू सुरु हुन्छन्। दलको नेता प्रधानमन्त्री को बन्ने र कसरी अघि बढ्ने भन्ने कुरा हुन्छ, कोइरालाले भनेका थिए। पछिल्लो समय नेपाली कंग्रेसभित्र विद्रोहीको स्वभावमा प्रस्तुत भइरहेका कोइरालाले एमाले कंग्रेस गठबन्धन सरकार मन पराएका छैनन्। उनी सकेसम्म यो गठबन्धन सरकार ढलोस् भन्ने चाहन्छन्। महाधिवेशनमा देउवासँग सभापतिमा पराजित भएका कोइराला देउवालाई असफल देखाउनकै लागि पार्टीभित्र बेला बेलामा विभिन्न हतकण्डा समेत अपनाउँदै आएका छन्। उसो त आफ्नै गुटका गगन कुमार थापाले समेत साथ छोडेपछि एक्लिएका कोइराला सरकार अराजक बन्दै गएको भन्दै एमालेसँगको गठबन्धन देशका लागि घातक भएको टिप्पणी समेत गर्दै आएका छन्। पूर्व राष्ट्रपति भण्डारी र कोइराला बीच पनि भेट। बिहिबार मात्रै प्रचण्ड निवास पुगेका कोइराला यतिमा मात्रै रोकिएका छैनन्। आज मात्रै उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निवासमै पुगेर भेट गरेका छन्। पूर्व राष्ट्रपति भण्डारीको बुढानीलकण्ठ नगरपालिकाको भङ्गालमा रहेको निवासमै शुक्रबार बिहान पुगेर भेट गरेको जनाइएको छ। भेटमा समसामयिक राजनीतिक विषयमा कुराकानी भएको समेत बताइएको छ। करिब एक घण्टा भएको भेटमा डाक्टर कोइरालाले आफूले भ्रष्टाचारको विरुद्धमा सुशासनको पक्षमा आवाज उठाउँदै आएको जानकारी दिँदै त्यसमा साथ दिन पूर्व राष्ट्रपति भण्डारीलाई आग्रह समेत गरेका थिए। भेटमा वर्तमान सरकार भ्रष्टाचार न्यूनीकरण गर्न सोचे जति सफल नभएको पनि उनको भनाइ थियो। त्यस क्रममा पूर्व राष्ट्रपति भण्डारीले सुशासनको पक्षमा हुने प्रयासमा आफ्नो साथ रहने बताएकी थिइन्। उनले आफू अब सक्रिय राजनीतिमा आउन लागेकाले डाक्टर कोइरालासँग साथ र समर्थन समेत मागेकी छिन्। एमालेको सक्रिय राजनीतिमा प्रवेश गरेकी विद्या भण्डारी र कंग्रेसभित्र चेपुवामा परेका कोइराला बीच भएको भेटलाई पछिल्लो समय अर्थपूर्ण रूपमा हेरिएको छ। एमालेमा बलियो पकड जमाइरहेकी भण्डारी र कंग्रेसमा कोइरालाले पछिल्लो समय पार्टीभित्र आफूलाई अब्बल देखाउनकै लागि र आगामी नेतृत्वमा जाने प्रयास गरिरहेका हुन्। तर एमालेमा विद्या भण्डारीका लागि अध्यक्ष केपी शर्मा ओली र कोइरालाका लागि कंग्रेस सभापति देउवा तथा कुनै समय उनकै गुटमा रहेर काम गर्ने गगन थापा नै भारी पर्ने देखिएको छ। तथापि अबको केही दिनमा प्रचण्ड, विद्या भण्डारी, शेखर कोइराला, माधव नेपाल लगायतका नेताको भेटले आगामी दिनमा ओली–देउवाको गठबन्धनलाई टुटाएर अर्को मोर्चा बनाउने कसरत सुरु भएको छ। यसले नतिजा नदेखाउला भन्न सकिन्न।